कुनै पनि देशको वर्क पर्मिट चाहिँ फेक हो कि रियल हो भनेर हामीले कसरी चाहिँ चिन्न सकिन्छ, कसरी फाइन्ड आउट गर्न सकिन्छ? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँलाई पनि कुनै पनि देशबाट तपाईँलाई वर्क पर्मिट आएको छ भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ फेक हो कि होइन रियल हो भनेर छुट्याउने आधारहरू के के रहेको छ यसको बारेमा म तपाईँलाई बताउन गइरहेको छु, सम्पूर्ण जानकारी गराउन गइरहेको छु। धेरैजनाले मलाई मेसेन्जरमा आएर चाहिँ मलाई चाहिँ मेरो वर्क पर्मिट हेरिदिनुहोस् होइन, फेक हो कि रियल हो कि फेक हो कि होइन ओरिजिनल हो भनेर चेक गरिदिनुहोस् भनेर मलाई चाहिँ धेरैजनाले चाहिँ लिङ्कहरू पठाउनुहुन्छ होइन। तर मैले धेरैजनाको हेर्नलाई भ्याउँदिनँ होइन, मैले सकेसम्म चाहिँ हेरिदिन्छु। तर आजको यस भिडियोमा चाहिँ हामीले वर्क पर्मिट होइन फेक हो कि ओरिजिनल हो भनेर छुट्याउने आधारहरू के के रहेको छ यसको बारेमा म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरेर यस भिडियोलाई आफ्नो साथी भाइहरूमा सेयर गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको टपिकतर्फ लागौँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर म चाहिँ कम्प्युटरको स्क्रिनतर्फ यहाँनिर मैले आइसकेको छु। अब यहाँनिर म तपाईँलाई चाहिँ एउटा वर्क पर्मिट देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ जुन चाहिँ यो चाहिँ तपाईँको चाहिँ पोल्यान्डको वर्क पर्मिट रहेको छ। यहाँनिर मैले कतिपय कुराहरूलाई ब्लर पनि गरिदिएको छु। अब यो वर्क पर्मिटबाट मैले तपाईँलाई चाहिँ मोटामोटी रूपमा के कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, वर्क पर्मिट होइन फेक हो कि नक्कली हो कि सक्कली हो भन्ने बारेमा म तपाईँलाई बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है त। यहाँनिर देख्न सक्नुहुनेछ मैले एउटा वर्क पर्मिट स्याम्पल तपाईँहरूको लागि बुझाउनको लागि लिएर आएको छु। अब यहाँनिर चाहिँ सबभन्दा पहिला यहाँ हेर्दाखेरि चाहिँ कतिपय अक्षरहरू होइन प्रायः जसो यहाँनिर हामीले अक्षरहरू बुझेको छैनौँ। यहाँनिर देख्न सक्नुहुनेछ यो अक्षर इङ्ग्लिसमा छैन, यहाँ देख्न सक्नुहुनेछ यो अक्षरै हामीले बुझ्दैन है प्रायः जसो। अब यसले के कुरा थाहा हुन्छ भन्दाखेरि चाहिँ वर्क पर्मिट चाहिँ तपाईँको चाहिँ कुनै पनि देशबाट तपाईँको आएको छ भने सोही देशको भाषामा तपाईँहरूको चाहिँ वर्क पर्मिट हुन्छ। जस्तै यो पोल्यान्डको वर्क पर्मिट हो भने यो चाहिँ पोल्यान्डी भाषामा रहेको छ होइन। तपाईँको अब तपाईँले कुनै पनि युरोपेली कन्ट्रीहरूमा एप्लाई गर्नुभयो भने त्यही कन्ट्रीको चाहिँ भाषामा आउँछ। अब उनीहरूको भाषा इङ्ग्लिस हो भने इङ्ग्लिसमै आउँछ, त्यही अनुसार तपाईँको चाहिँ वर्क पर्मिट आउँछ। त्यो कुरा पहिलो नम्बरमा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा भनेको तपाईँले यहाँनिर चाहिँ टपमा अथवा होइन यहाँ देख्न सक्नुहुनेछ यहाँ टपमा के रहेको छ भन्दाखेरि चाहिँ आइडेन्टिफिकेसन नम्बर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ माथि टपमा तपाईँको आइडेन्टिफिकेसन नम्बर प्रायः जसो वर्क पर्मिटहरूमा यहाँ हुन्छ, देख्न सक्नुहुनेछ माथि। पोल्यान्डकोमा चाहिँ यहाँनिर आइडेन्टिफिकेसन नम्बर यहाँ माथि रहेको छ। अब त्यसपछि अर्को कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पोल्यान्डको यहाँ गभर्मेन्टको लोगो रहेको छ, देख्न सक्नुहुनेछ तपाईँ यहाँनिर चाहिँ लेफ्ट ह्यान्डतिर यहाँ तपाईँको चाहिँ पोल्यान्डको यहाँनिर चाहिँ गभर्मेन्टको लोगो पनि तपाईँको चाहिँ वर्क पर्मिटहरूमा हुनुपर्छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यहाँनिर रहेको छ। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ वर्क पर्मिट इस्यु डेट पनि यहाँनिर रहेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँको चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि यहाँ देख्न सक्नुहुनेछ कहिले यो चाहिँ इस्यु भएको, यो डेट पनि तपाईँको चाहिँ वर्क पर्मिटमा हुनुपर्ने हुन्छ, यहाँनिर रहेको छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ JTZWOLENIE type A भनेको छ, टाइप ANR भनेको छ। यसले के बुझ्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ बङ्गलादेशबाट, इन्डियाबाट, तपाईँको नेपालबाट तपाईँको जब एप्लाई भयो त्यहाँ उनीहरूको लागि वर्क पर्मिट पठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ सेन्जेनभन्दा बाहिर युरोपेली कन्ट्रीहरूभन्दा बाहिरको लागि चाहिँ तपाईँको चाहिँ वर्क पर्मिटमा के आउँछ भन्दाखेरि चाहिँ टाइप ए भनेर यहाँनिर लेखिएको हुनुपर्छ, त्यहाँ तपाईँले चेक गर्नुहोला। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ मैले तपाईँलाई यहाँनिर हाइलाइट गरिदिएको छु। तपाईँको यहाँनिर चाहिँ POROZPATR यहाँनिर देख्न सक्नुहुन्छ प्रो ROZPATRJENIU, यो मुनि तपाईँको यहाँ मैले चाहिँ रेड लगाइदिएको छु, यहाँनिर चाहिँ छोपिएको छ। यहाँनिर तपाईँको चाहिँ कम्पनीको नाम हुनुपर्छ, कम्पनीको ठेगाना, नाम र इमेल हुनुपर्छ, देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ कम्पनीको हरेक कुराहरू पनि कुन कम्पनीमा एप्लाई गर्नुभएको थियो त्यही कम्पनी अनुसार कम्पनीको ठाउँ, ठेगाना, इमेल नम्बरहरू तपाईँले चेक गर्नुहोला। अब अर्को रहेको छ यहाँ तपाईँको देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अलिकति तल आउनु होला, यहाँ अलिकति मैले तल आएको छु। अब यहाँनिर तपाईँको चाहिँ पाना भनेको छ, पाना भनेको नाम जस्तो होइन, नामै हो तपाईँको नाम। अनि यहाँनिर चाहिँ OBYWATELA भनेको चाहिँ इन्डिया, तपाईँको देश होइन, तपाईँको नाम के हो त्यो नाम पनि हुनुपर्छ। नाम मिल्यो भने तपाईँको यहाँनिर चाहिँ इमेल पनि हुनसक्छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इमेलहरू तपाईँको नाम ठेगाना यहाँनिर चाहिँ उल्लेख हुनुपर्छ हरेक वर्क पर्मिटमा। तपाईँको नाम ठेगाना कतिपय अवस्थामा पासपोर्ट नम्बरहरू हुनसक्छ, एड्रेसहरू, ती कुराहरू तपाईँको मिल्यो भने, उल्लेख भयो भने तपाईँको वर्क पर्मिट चाहिँ जेन्युन हो।
ओरिजिनल हो भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ डेट अफ बर्थ पनि रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर चाहिँ ब्लर गरेर दिएको छु। तपाईँको चाहिँ यो नाम रहेको छ, त्यसपछि इन्डिया रहेको छ, त्यसपछि डेट UROZDJ तपाईँको चाहिँ DZENI भनेको छ, यो चाहिँ तपाईँको चाहिँ डेट अफ बर्थ रहेको छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ अर्को भनेको तपाईँको यहाँनिर चाहिँ सेलरी पनि तपाईँको चाहिँ इन्क्लुड हुनुपर्छ वर्क पर्मिटमा। तपाईँको सेलरी यहाँ मैले तल गएर यहाँ देख्न सक्नुहुनेछ 2600 भनेको छ त्यहाँनिर चाहिँ पोल्यान्डको होइन, 2600 चाहिँ तपाईँको त्यहाँको चाहिँ सेलरी यहाँनिर चाहिँ उल्लेख भएको छ। तपाईँको बुझ्नु भएन भने यसलाई चाहिँ तपाईँको चाहिँ स्क्यान गरेर होइन, इङ्ग्लिसमा कन्भर्ट गरेर पनि हेर्नुपर्ने सक्नुहुनेछ तपाईँले केही कुराहरू बुझ्नु भएन भने। त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ तल आउनुभयो भने चाहिँ यो वर्क पर्मिटको चाहिँ इस्यु डेट र एक्सपायर डेट हुनुपर्ने हुन्छ। त्यहाँनिर इस्यु डेट र एक्सपायर डेट भनेको चाहिँ कहिले इस्यु भएको र यो कहिलेसम्म एक्सपायर हुन्छ यहाँ देख्न सक्नुहुनेछ। यसको इस्यु डेट भनेको चाहिँ 2021मा 8को महिना 3 गते इस्यु भएको रहेछ भने यसको एक्सपायर डेट भनेको चाहिँ 2022 8को महिना 2 गते रहेछ। यसको यो एक्सपायर डेट चाहिँ छिटो रहेछ। यसरी तपाईँको चाहिँ वर्क पर्मिट सक्कली हो कि नक्कली हो भनेर तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कुरा भनेको तपाईँको यहाँनिर आएर चाहिँ तपाईँको चाहिँ दुई चारवटा अरू पानाहरू पनि तपाईँको वर्क पर्मिटमा हुन्छ। तपाईँको त्यहाँनिर चाहिँ हरेक कुराहरू चाहिँ होइन, तपाईँको त्यहाँनिर चाहिँ कम्पनीको ठेगानाहरू, कम्पनीको नामहरू, रेस्पोन्सिबिलिटीहरू, कामहरू के के रहेको छ, ड्युटीहरू के के रहेको छ, ती कुराहरूको यहाँनिर चाहिँ अरू कुराहरू पनि तपाईँको चाहिँ वर्क पर्मिटमा त्यहाँनिर चाहिँ पेजहरू रहन्छ। ती कुराहरू पनि तपाईँले चाहिँ मैले भनिहालेँ गुगलमा गएर कि वा त्यसलाई स्क्यान गरेर इङ्ग्लिसमा हेर्नुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यी कुराहरू पनि तपाईँको चाहिँ रहेको छ। यहाँनिर चाहिँ धेरै कुराहरू तपाईँले यहाँनिर पाउनुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो कुनै पनि जबहरूबाट, कुनै पनि कम्पनीबाट वर्क पर्मिट आयो भने फेक हो कि ओरिजिनल हो भनेर तपाईँले यसरी चाहिँ छुट्याउने आधारहरूको बारेमा मैले तपाईँलाई आज यहाँनिर चाहिँ भनिसकेको छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई अवश्य लाइक गर्नुहोला, साथीभाइहरूमा सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजारमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।